तपाईँ हेर्दै हुनुहुन्छ जनसमरका आवाजहरू।
ठिक छ।
आदरणीय दर्शक महानुभावहरू, यति बेला म आइपुगेको छु 5 नम्बर प्रदेश रोल्पा जिल्ला परिवर्तन गाउँपालिकाको वार्ड नम्बर 5 राङकोटको पनि छड्केधुरीमा र एकदम यो समुद्री सतहबाट करिब 2300 मिटर अग्लो छड्केधुरीमा आइपुगेको छ र यहाँ यति बेला हेरिराख्नु भएको छ सम्पूर्ण दर्शक महानुभावहरू, भक्तालुहरूको यहाँ घुइँचो परिराखेको छ। छड्केधुरीमा आज यो विजय दशमीको पावन अवसरमा यहाँ चाहिँ 5 पूर्णिमा यो स्थानमा यो छड्केधुरीमा बोका र साँडा यहाँको भाषामा भन्नुपर्दाखेरि यहाँ चाहिँ बलि दिने गरिन्छ। यो एकदम अत्यन्तै पुर्खौँदेखि चलिआएको यो धार्मिक स्थलमा आज हामी थुप्रै कोरोना भाइरसको कहरलाई पनि नटेरेर यहाँ सम्पूर्ण भक्तालुहरूको उपस्थिति हामी यहाँ देख्न पाउँछौँ। यहाँ पुरै चाहिँ बरु मुखमा मास्क लगाएर भए पनि यहाँ भक्तालु यहाँ आइपुगेका छन्। यो स्थानमा हामी आइपुगेका छौँ आज र म सम्पूर्ण दर्शक महानुभावहरू यहाँ हेरिराख्नु भएको छ। एकैछिनपछि म यहाँहरूलाई सम्पूर्ण यहाँको गतिविधि यहाँहरूको माझमा प्रस्तुत गर्ने जमर्को गर्दैछु र यहाँहरूको माझमा आज हामी यो धार्मिक स्थल छड्केधुरीको बारेमा हामी केही यहाँको विशेषता, यहाँको यसको सन्दर्भलाई लिएर हामी यहाँको पुजारीहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। त्यसै गरी यो छड्केधुरीको बारेमा, यो धार्मिक स्थलको बारेमा यहाँका बौद्धिक तबकाहरूसँग हामी कुराकानी गर्नेछौँ र केही यहाँका ओडाका हाम्रा जिम्मेवार तहका जिम्मेवार तहसँग पनि हामी कुराकानी गर्नेछौँ र यहाँले देखिराख्नु भएको छ सबै यहाँ आफ्नो आफ्नो यहाँ बलि लिएर यहाँ आइपुग्नु भएको यहाँ सम्पूर्ण दर्शक महानुभाव देख्नुभएको छ। दर्शक महानुभावहरू, हामीसँग यति बेला यो छड्केधुरीमा आत्मविश्वास गरेर, आत्मविश्वासले पालना गरेर एकजना हाम्रो भक्तालु आइपुग्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँको शुभ नाम?
मेरो नाम चेतना घरती मगर हो।
कहाँबाट आउनु भएको तपाईँ?
दाङबाट।
दाङबाट। यहाँ हामीसँग यति बेला आदरणीय दर्शक महानुभावहरू, 5 नम्बर प्रदेशको यो परिवर्तन गाउँपालिकामा दाङबाट यति बेला भक्तालु आइपुग्नु भएको छ। उहाँसँग म कुराकानी गर्दैछु। तपाईँले यो चट्ट यो मेडो पनि लिएर आउनु भएको छ, के को को आउनु भएको छ?
हामी दिदी, आन्टी, भाइ, म।
यो खासमा चाहिँ के भनेर के सोचेर आउनु भएको यो दाङबाट यहाँसम्म?
खै त्यो त मलाई थाहा छैन, मम्मीले पठाउनु भयो हो, त्यो भएर आएको।
मम्मी आउनु भएको छैन?
नै।
हामीसँग फेरि अर्को भक्तालु आइपुग्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो शुभ नाम कुमार जङपुन।
कहाँबाट आउनु भएको?
रुकुम चुनबाङ भूमे 9बाट।
रुकुम चुनमाङ भूमे 9बाट आउनुभएको छ हाम्रो यहाँ अर्को भक्तालु। हजुरले चाहिँ के आशा के अपेक्षा गरेर आउनु भएको यो छड्केधुरीसम्म?
आशा अवश्य हाम्रो यस्तो हेर्नु चाहिँ अब यो के अरे यो डोरीको सिद्ध भने चोखो चोखो देउता लाग्यो भनेर त्यो पुरा हुन्छ हामीहरूले, त्यही भएर पुरा रहेको छौँ।
तपाईँले कतिको विश्वास छ यो छड्केधुरीमा मैले यो साँडा चढाएपछि म एकदम सुख शान्ति हुनेछ मेरो घरमा भन्ने कतिको विश्वास छ तपाईँलाई?
त्यो विश्वास भएर नि अहिले चाहिँ यो तेस्रोचोटि हुन्छ हेर्नुहोस्।
हस्, धन्यवाद, धन्यवाद यहाँले। हामी त्यसै गरी अर्को भक्तालु हुनुहुन्छ हामीसँग। अनि हजुर चाहिँ दाङबाट आउनु भएको होइन?
हजुर।
अनि के विश्वास लिएर आउनुभयो यहाँसम्म दाङबाट?
राम्रो हुन्छ अनि सबै गरे पहिला गरेको र संस्कृति हामी पहिला यहीँ हो, यो यहीँ के अरे यो राङकोटमा बसिरहेको दाङ बसाइसराई सरेको।
के थियो त्यस्तो तपाईँलाई त्यो मेरो नै लिएर आउनुपर्ने अवस्था चाहिँ तपाईँलाई कतै दाङमा बस्दा बस्दै है छड्केधुरीबाट त यहाँबाट तिमी चाहिँ दाङ गयो यहाँ ल्याउनु पर्छ भन्ने हो कि के इच्छा आकाङ्क्षा के थियो तपाईँको यहाँ पुर्याउनु पर्ने?
हाम्रो पहिलेदेखि गरिरहेको संस्कृति अब त केही यस्तो गरेपछि यस्तो हुन्छ कि भनिकन हामीलाई विश्वास लागेर यतातिर आएको, त्यता दाङबाट आउने नत्र हामीलाई त्यो आपद पनि परेको थिएन, यता छड्केधुरी आउने हामीहरूलाई आपद पनि परेको थिएन। अब केही न केही होस्, विश्वास होस्, राम्रो होस् हामीहरूलाई सबैको लागि, बालबच्चाको लागि, हामीहरूको लागि।
कति विश्वास गर्नुहुन्छ यो छड्केधुरीलाई तपाईँ?
धेरै गर्छु सर, धेरै गर्छौँ हामीहरू।
कति वर्षदेखि तपाईँ विश्वास गर्नुहुन्छ यो छड्केधुरी?
धेरै भयो हामीहरूको बाउबाजेदेखि पालादेखि विश्वास गरेको, धेरै गऱ्यौँ। अब हाम्रो छोराबुहारीहरू पनि गर्नै पर्यो।
यहाँले धेरै धेरै धन्यवाद। हस्, आदरणीय दर्शक महानुभावहरू, हामी यहाँ आजको प्रत्यक्ष प्रसारण यहाँ गरिराखेका छौँ र म एकैछिन हाम्रो यहाँको एकदम बौद्धिक तबका हुनुहुन्छ हाम्रो गोपाल सर, एकैछिन भतिज, हाम्रो यहाँको बौद्धिक तबकामा हुनुहुन्छ हाम्रो यहाँको भतिज, मेरो भतिज पनि बन्नु आउनुहोस् यहीँको। अनि सर हजुर यहाँको बौद्धिक तबकामा पर्नुहुन्छ, यो धार्मिक स्थल छ, यसको बारेमा अलिकति बताइदिनुहोस् न हजुर।
यसको बारेमा यो परापूर्वकालदेखि देवी देवता पुज्दै आएको यो साई कुमारी जस्तो लाग्छ। डिग्रेका साई कुमारी बहिनी यहाँका दिदी हुन् भन्ने भनाइ हामीले सुन्दै आएका छौँ। यो परापूर्वकालदेखि नै चल्दै आएको छ। यहाँ दुई ठाउँमा, एउटामा भेडाको थान साँडाहरू काट्ने, अर्को चाहिँ हाम्रो बोकाहरू काट्ने चलन छ यसमा।
हजुर चाहिँ एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ, यो धार्मिक स्थल पनि भयो, त्यसपछि यो धार्मिक अवस्थालाई चाहिँ तपाईँ कतिको विश्वास गर्नुहुन्छ र यो हो, योलाई चाहिँ अझै जति यहाँ भक्तालु आइराखेका छन् सबैले विश्वास, मैले केही भक्तालुसँग कुराकानी, हामीहरू इच्छा आकाङ्क्षा पुरा होस् भनेर हामी आएका छौँ भन्ने मान्यता पनि यहाँ राख्नुभयो। हजुरले चाहिँ के लाग्छ?
यो केही नभएर, केही शक्ति नभएर त यो जमात यहाँ नआएको हुनुपर्छ। अब देवी देवता छन् नै भन्ने हो भने मैले खोज्दाखेरि कहीँ भेटेको छैन। अब छैनन् भन्ने हो भने सबैले मान्छन् होइन। विभिन्न विकसित मुलुकहरूमा पनि देवी देवताको एउटा यो के हो भने मानसिकताको हिसाबले मान्छेले सन्तुष्टि लिने र त्यसैलाई अब यदि जे गर्दा मान्छेहरू बच्न सक्छन्, सुखी हुन सक्छन्, खुसी हुन सक्छन्, त्यसैलाई विश्वास मान्दै जाने हो। विश्वासमै चलेको हुनाले छन् नै भन्नुपर्ने हुन्छ।
आदरणीय दर्शक महानुभावहरू, हाम्रो यो छड्केधुरीको यो धार्मिक स्थलमा आज थुप्रै मान्छेको जमघट भएको छ, भक्तालु, त्यसपछि युवा बाल बच्चा लगाएर वृद्धसम्मको जमघट भएको छ। त्यसैले म एकजना एकदम वृद्ध आमासँग कुराकानी गर्नु गइरहेको छु। आमा नमस्कार,
नमस्कार।
कति वर्ष हुनुभयो हजुर?
म खुद बोल्न जान्दैन मरा।
भन्नुहोस् न कति लगभग?
73 वर्ष भयो, 4 वर्ष भयो।
73 वर्ष, 73 वर्षको हुनुहुन्छ हामीसँग। अनि हजुर के गर्न आउनु भएको यहाँ?
लिया छु दुईवटा मेरो।
मेरो लिएर आउनु भएको छ?
लिया छु दुईवटा।
जोर मेरो लिएर आउनु भएको छ?
ज्वरो ल्याएको छु।
एउटा बोका साँडा।
एउटा साँडा।
किन लिएर आउनु भएको त यहाँ?
देउता चिल्चन हौ।
देउटाले अब कहिलेदेखि मान्नु लाग्नु भएको यस्तो?
हिजो हमगेन मरा।
आदरणीय दर्शक महानुभावहरू, अब म अगाडि बढ्दैछु र मसँग अब यति बेला हुनुहुन्छ यस परिवर्तन गाउँपालिका वार्ड नम्बर 5 का अध्यक्ष सुखबहादुर बुढा मगर सँग म कुराकानी गर्न गइराखेको छु। सुखबहादुर बुढा मगरलाई मैले स्वागत गर्न चाहेँ।
हजुर नमस्कार, धन्यवाद।
अनि यो धार्मिक स्थलमा आज हामी धेरै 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 मान्छे कोरोनाको कहरमा पनि मान्छे मास्क लगाएर, कोहीले रुमालले मुख ढाकेर, कसैले टोपीले मुख ढाकेर पनि अब आइराख्नु भएको छ भने कसैले मुख पनि ढाक्नु भएको छैन। त्यो हामीले हेरिराखेका छौँ यहाँ। मरे पनि मरे त यस्तो भन्ने पनि होला सायद कसैले सोच होइन। यसको बिचमा पनि हामी यो धार्मिक स्थलमा हामी आइपुगेका छौँ। करिब समुद्री सतहबाट मैले अघि पनि भनिसकेँ 2200-2300को उचाइमा रहेको यो छड्केधुरीमा हामी आइपुगेका छौँ र म अध्यक्षज्यूसँग कुराकानी गर्दैछु। अध्यक्षज्यू, यो यति अब हामीले सबै हेऱ्यौँ, यहाँ रुख मात्रै छ, यहाँ डाँडा मन्दिर पनि छैन, यहाँ त्यो सानो ऊ पनि के हो त्यो ढुङ्गाका मन्दिरहरू बनाइएको छ। यो यति मान्छेहरू भिडभाड छ, सायद यो कोरोना नभएको झन् कति हुन्थ्यो यहाँ मान्छेहरू। यो स्थानले चाहिँ यहाँको वडा अध्यक्षको हैसियतले चाहिँ आगामी दिनमा चाहिँ यो मन्दिरलाई, यो धार्मिक स्थललाई चाहिँ अझ प्रवर्धन गर्नको लागि के योजना र कस्तो प्लान सोचिराख्नु भएको छ, अलिकति बताइदिनुहोस् न।
सबैभन्दा पहिलो कुरा प्रश्नको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु। निश्चित रूपमा यो मान्छेको संस्कार, संस्कृति, आस्था भन्ने कुरा चाहिँ असाध्यै महत्त्वपूर्ण कुरा हुँदो रहेछ।
त्यसैले हामीले यो ओडाको सन्दर्भमा त यो धार्मिक स्थललाई हामीले युद्धसँग पनि जोड्नुपर्छ भनेर युद्ध र धार्मिकलाई एउटा पर्यटनसँग जोड्ने गरी चाहिँ हामीले विकासको उसमा चाहिँ जाने गरी चाहिँ हामीले अगाडि बढेका छौँ। र गत साल मात्र हामीले प्रधानमन्त्री रोजगार कार्यक्रमबाट करिब योभन्दा मुनि पनि एउटा सर्वराज भनेर ठुलो रुख छ, त्यो रुखले आफैमा पनि इतिहास बोकेको छ, 100 वर्ष पुरानो रुख भन्ने पनि गर्दछन् हैन। त्यसो भएको कारणले त्यहाँसम्म हामीले अहिले गाडी आउन सक्ने खालको हामीले चाहिँ रोड चाहिँ हामीले खन्न सफल भएका छौँ।
हामीले बाइक पनि त्यहाँसम्म लिएर आएका छौँ।
हो, यो साल पहिले हामीले गोरी चौरसम्म मात्र बाइकहरू लिएर आउने गरी यो साल सर्वराजसम्म बाइक लिएर आएका छौँ। त्यसैले यो साल पनि हामीले प्रधानमन्त्री रोजगार कार्यक्रमबाट 6.5 लाख रुपियाँ बजेटको व्यवस्था गरेका छौँ र हामीले 6.5 लाख रुपियाँ प्लस सङ्घीय सरकारबाट पर्यटन विकासको लागि भनेर 17 लाख चाहिँ तपाईँको लागि चाहिँ भनेर सङ्घीय सरकारले पनि दिन सक्ने व्यवस्था भएको कारणले त्यसलाई पनि जोइन उसमा काम गर्ने गरी हामीले युद्ध पर्यटनको चाहिँ गोरी चौर जो आफैमा त्यो युद्धको हिसाबले ऐतिहासिक ठाउँ हो, ऐतिहासिक महत्त्व बोकेको छ भने धार्मिक हिसाबले यो छड्केधुरी जो चाहिँ हजुरले भनेकै जस्तै यस्तो कोभिडसँग हामी यति खतरनाक कोभिडसँग लड्नुपर्ने अवस्था, मान्छे बच्ने र बचाउनु पर्ने एउटा महत्त्वपूर्ण कुरा हुँदाखेरि पनि त्यसलाई मतलब नगरेर आज मास्क लगाएर भए पनि कसैले रुमाल छोपेर भए पनि उनीहरूले के गर्ने यो आस्थाको हिसाबले यो धार्मिक हिसाबले यहाँ पूजापाठ गर्न आएका छन्। त्यसैले हामीले यो क्षेत्रलाई पनि धार्मिक पर्यटनको हिसाबले जोड्ने गरी चाहिँ तल पहिले लुगा बदल्ने भनेर चाहिँ तल एउटा पहिले अलि पहिले पुरानो मेला पनि लाग्ने गरेको छ, पहिले त्यहाँ लाग्ने पछि माथि चेन्ज भएको छ। त्यहाँसम्म चाहिँ हामी माउन्टेन बाइक ट्रेकिङ रोड त्यहाँबाट हुँदै उताको थबाङसँग जोड्ने गरी हामीले प्लानिङ गरेका छौँ। भनेपछि यसलाई हामीले मन्दिर बनाउने गरी हामीले सोच चाहिँ गरेको, तर यो के हो रहेछ भन्दाखेरि यो पूजापाठहरूका पनि देवी देवताको कुरो पनि आफ्नै खालका चाहिँ ऐतिहासिक महत्त्व बोकेका हुँदो रहेछन्। त्यसैले यो यहाँको शाही कुमारी भनेर विगतदेखि चाहिँ मान्दै आएको हिसाबले र यहाँ मन्दिर नबनाएरै यी रुखको मुख मुनि नै तपाईँको के हो त भन्दाखेरि यो चाहिँ अब देवी देवताको उसमा मानेर चाहिँ तपाईँको चाहिँ नि पूजा ग्रहण गर्नुपर्ने चाहिँ जस्तो इतिहास बोकेको कारणले यहाँ मन्दिर नबनाउने भन्ने खालको पुजारीहरूले पनि त्यो खालको सुझाव दिइसकेपछि हामीले मन्दिरको रूपमा हामीले विकास गर्न सकेका छैनौँ। र अब आगामी दिनहरूमा चाहिँ हामी के सोच बनाएको छौँ भन्दाखेरि यो अहिले त हामीले मेलाहरू खेलकुदलाई हामीले बन्द गरेका छौँ, भोलि पर्यटनसँग जोड्दै जाने बेलामा चाहिँ भोलि मेलाको पनि प्रवर्धन गरी जाने, संस्कृतिसँग चाहिँ उ गरेर प्रवर्धन गरी जाने बेला चाहिँ यसलाई एउटा घेरबारको रूपमा विकास गर्ने, त्यसपछि तपाईँको यो खानेपानीको चाहिँ व्यवस्था गरी जाने भन्ने हिसाबले कर्मी रूपमा प्लानिङमा राखेका छौँ। त्यसैले हाम्रो वडाको हिसाबले मलाई विश्वास छ आगामी दिनहरूमा पनि हामी त्यो प्लान अगाडि बढ्दै जानेछौँ र कर्मिक रूपमा हामी विकास गरी जानेछौँ भन्ने कुरा मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद यहाँ वडा अध्यक्षज्यूलाई। हामीसँग हुनुहुन्थ्यो यहाँ यस 5 नम्बर वडा परिवर्तन गाउँपालिका 5 नम्बर वडाका वडा अध्यक्ष सुखबहादुर बुढा मगर, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। हस्, धन्यवाद।
हजुर हजुर, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, हामी मैले अघि पनि भने यहाँहरूको माझमा हामी समुद्री सतहको करिब 2300 किलोमिटर 2300 मिटर माथि छड्केधुरीमा आएका छौँ र यति बेला मसँग हुनुहुन्छ यो बाख्रा भन्दा बोकाको थानको पुजारी हुनुहुन्छ हामीसँग। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम देवप्रसाद घरती मगर।
देवप्रसाद घरती मगर हुनुहुन्छ। खासमा चाहिँ यो धार्मिक स्थल भनौँ अथवा यो थानको उत्पत्ति चाहिँ कहिलेदेखि भएको होला?
यो त जिजुबाजेदेखि परम्परादेखि भइआएको हो, पहिलेदेखि।
जिजुबाजेदेखि हुँदै आएको। यसको विशेषता चाहिँ के हो? यसको विश्वास चाहिँ मान्छेले, मैले अघि पनि सोधेँ यहाँ, जस्तै बोका त्यसपछि साँडा लिएर आउनेहरूले हाम्रो चाहिँ घरमा यस्तो भयो, हामी यस्तो राम्रो भयो भनेर आयौँ, त्यसपछि अहिले पनि लिएर आएका छौँ भनेर पनि भन्ने कुरा सुनियो। हजुर पुजारीको नाताले चाहिँ के हो यसको विशेषता खास?
यो हाम्रो देउताको विशेष के हो भने अहिलेसम्म आउने मान्छेहरूको उनको ताकिया पुगेकाहरू अन्नभर पाउने, धनभर पाउने, पुत्रभर पाउने, अनि त्यो भएर उनीहरूले विश्वास गरेर अब यहाँसम्म आउने गरिरहेका छन्।
यो चाहिँ हजुर पुजारी हुनुहुन्छ, यो अहिलेसम्म हजुरको पालोसम्म कति पिँढीले अथवा कति पुस्ताले पुजिसक्यो अहिले?
अहिले मैले थाहा भएको 6-7 पुस्ता पुगिसक्यो,
6-7 पुस्ताले चाहिँ पुजिसक्यो अहिले, 7 पुस्ताले पुजिसक्यो भनेर पछाडि पनि भन्दै हुनुहुन्छ।
पुगिसक्यो।
अनि भनेपछि अब अन्य जो आउने भक्तालु, आगामी दिनमा आउने भक्तालुहरूको लागि पनि यहाँहरूले चाहिँ पुजारीको नाताले हाम्रो यो छड्केधुरीको यो मन्दिरमा चाहिँ आउनुहोस् र यहाँबाट तपाईँहरूको आत्मविश्वास पुरा हुन्छ भन्ने आशा र अपेक्षा दिनको लागि के भन्न चाहनुहुन्छ?
अब पहिलो नम्बरको त यो विजय दशमीको उहाँहरू आउने भक्तजनहरूलाई यो दसैँको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र अर्को कुरा के हो भने हामीभन्दा पनि उहाँहरूले, हामीले त अब उठाने मात्रै हो, हामीले यहाँ आएर अब उहाँहरूले के के भन्नु त्यो उर्ने हो, उहाँहरूले नै यो हाम्रो देवताहरूप्रति आस्था गरिकन बढी उहाँले भनेको चितेकै पुगेर आउनुहुन्छ। र
अनि यो खास यो देउताको नाम चाहिँ, नाम छ कि यो देउताको पुजारीज्यू नाम चाहिँ के छ?
हजुर, यो सिद्ध सही कुमारी
सिद्ध। यो दुईटा थान छ यहाँ माथि, तल र माथि। अर्को थानको कुरा पुजारीसँग म कुरा पनि गर्नेछु। र एउटै यो सिद्ध थान भन्ने एउटै हो कि दुईटाको फरक फरक?
होइन, त्यो माथिको 84 सिद्ध हुन्, यहाँको सबै कुमारी हुन्।
ए अब यसको सहायक जस्तै यहाँ अब सुन्नमा के आएको छ भनेदेखि,
हुन्छ,
सुन्नमा के आएको छ भने यहाँको तीन बहिनी हुन् रे। जस्तै पाबाङमा ठुलचौरमा एउटा मन्दिर, त्यसपछि उता के भन्छ रुकुमको चाहिँ के पो भन्यो
डिग्री
डिग्रेमा भनेर भन्ने छ। यो कति सत्य हो?
यो सत्य हो, सत्य नै हो, सत्य नै हो।
तीन बहिनी नै हुनु पर्ने। जस्तै यसको यो मन्दिरको शाखाहरू अब जस्तै डिग्रे, त्यसपछि पाबाङ,
मूल स्थान डिग्रे, त्यसपछि यहाँ।
यहाँ
एकदम नाच्दिन नाचेर
अन्नको वर, धनको वर, त्यसपछि लिएर श्रीमती नहुनेलाई श्रीमतीको वर, श्रीमान नहुनेलाई श्रीमानको वर, काखमा यसो खेलाउने नहुनेले छोराछोरीको वर, हरेक चिजको चाहिँ यहाँ हजुर होइन वर भनेर मान्छेको आत्मविश्वास अनुसार मान्छेहरू धेरै धेरै टाढाबाट, मैले अघि पनि देखेँ दाङबाट लिएर यहाँ चाहिँ यो हाम्रो धार्मिक स्थलमा भक्ति पूजा गर्न आइपुग्नु भएको छ। त्यसैले म अब अघि मैले तल्लो थान हाम्रो बोका पूजा गर्ने थानमा मैले कुरा गरिसकेको छु। अब भने म यहाँ साँडा पूजा गर्ने थानमा आइपुगेको छु र मेरो नाताले पनि हाम्रो जेठानज्यू पर्नुहुन्छ। सर्वप्रथम जेठानज्यू, हजुरको शुभ नाम भनिदिनुहोस् न मलाई।
हजुर,
हजुरको शुभ नाम?
जमन सिंह।
जमन सिंह पुरै भनिदिनुहोस्।
जमन सिंह घरती।
जमन सिंह घरती मगर यो थानको पुजारी हुनुहुन्छ र उहाँसँग कुराकानी गर्दैछु। अब जमन सिंह घरती मगरसँग मैले यहाँको यो छड्के धुरीको विषयमा कुराकानी गर्न गइराखेको छु। पुजारीज्यू, अलिकति उहाँ वर दिँदै हुनुहुन्छ, यहाँहरूले क्यामेरा यतातिर रोलिङ गरेर राख्नु, वर दिँदै हुनुहुन्छ। अनि फुपू अलि यता आउनु, अलि यता आउनु, अलि यता आउनु न, अलि यता। ए रोलिङ गर्नु यहाँ त्यो फुपू न के झिक्न लाग्यो त? अनि
फेरि जाने बेला बिटी चरण कन जान्छु कि।
भिटी चरण जाने हो। यहाँ यसरी मान्छे आत्मविश्वासका साथ मान्छेहरू यो हाम्रो छड्के धुरीमा आउँदैछन्। अब फुपू, अनि अब के छ तिम्रो सन्तुष्टि के छ अब?
हजुर।
के गरे चिन्ता गरे घरे चिन्ता भने चिन्ता
हस्,
इच्छा पुरा होस् हो। अब
इच्छा पुरा होस्। अनि इच्छा पुरा हुन्छ भन्ने लागेको छ कि छैन?
बाँचन्जी छ।
छ, इच्छा पुरा हुन्छ नि।
छ।
कति वर्ष भयो यो देउता मान्न लागेको?
देउता माने त बचपनैबाट जन्मेबाट मानेका हम।
हो, अह
3 साल भए अब जोरा मेडन लिएको।
अह
अहिले म यी चौखोल अब चोखो पनि छ लागि।
हस् हस्, धन्यवाद धन्यवाद।
म त बुहारी वर माग्न आएको छु।
बुहारी आउनु, हाम्रो फेरि बुहारी वर माग्न आउनु भएको छ। हाम्रो अर्को एकजना हुनुहुन्छ आफ्नो बुहारीको वर।
पूर्णबहादुर रोका मगर,
पूर्ण, हजुरको शुभ नाम?
पूर्णबहादुर रोका मगर।
पूर्णबहादुर रोका मगर आउनु भएको छ आफ्नो
बुहारी वर माग्न आएको छु म त।
बुहारीको वर।
बुहारीको
किन बुहारी किन पाउनु भने अहिलेसम्म?
पाएको छैन, आया भ्यो मुनु त हो।
ए आएको छैनन्। हस् हस्,
छोरा छ एउटा, दुईटो भयो। हो अब बुहारी वर यहाँ हाल्नु पर्यो।
खोल्ची दासिन्दुर यो झोलामा के छ?
हाल्ने झोला।
अब पाउनुहुन्छ नि
पहिले पहिला बुहारी वरमा अब पायो है, अब बुहारी बिहा गरेछु, अब मङ्सिर महिना लाग्यो भने
पक्का? आहा, मङ्सिर महिना लाग्यो भने पक्का बुहारी पाउनुहुनेछ।
पाउनेछु। हो म नमस्ते।
त्यसपछि के गर्नुहुनेछ? साँच्चै तपाईँले मङ्सिर महिनामा बुहारी पाउनुभयो भने यो हाम्रो थानलाई, यो हाम्रो छड्केधुरीको देउतालाई के गर्नुहुन्छ?
आइसेल लिन्छु फेरि यहाँ, आइसेल फेरि यहाँ पाउ पर्न आन्छु म यहाँ।
के लिएर आउनुहुन्छ?
ऊ साना भेडा लिकन, साना लिकन बोकी लिकन आन्छु म।
लिकन आउनुहुन्छ। हस् हस्, धन्यवाद
बुहारी देउताले हो त्यो अब भयो है।
धन्यवाद धन्यवाद धन्यवाद, धेरै धेरै धन्यवाद। अनि अर्को वर माग्ने हुनुहुन्छ कुनै? यहाँ वर माग्न आउँदै हुनुहुन्छ पुरै आदरणीय दर्शक महानुभावहरू, सम्पूर्ण दर्शक महानुभावहरू, यहाँ चाहिँ यो हाम्रो यो थानबाट, यो छड्केधुरीको यो प्राङ्गणबाट मैले अघि पनि भनिराखेको छु, करिब 2300 22-2300 मिटर अग्लो समुद्री सतहबाट यो उचाइमा रहेको यो स्थानबाट यहाँ थुप्रै भक्तजनहरू आइपुग्नु भएको छ। र क्यामेरा रोलिङ गरिराख्नु नानु, अनि त्यो फोकस त्यता गर्नु है। अनि थुप्रै अब भक्तहरू यहाँ वर माग्नुको लागि यहाँ हुनुहुन्छ, वर मागिराख्नु भएको छ। दिदी दिदी यता आउनुहोस् न, हजुरले यता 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 गइसक्नुभयो, उहाँ लजाएर कति लजाउनु भएको छ, उहाँले मनमा नै वर मागे भन्नुहुन्छ। अनि यहाँ उहाँले पनि वर माग्नुभयो। बहिनी हजुरले किन यस्तो लास्टमा आएर वर मागेर जानुपर्ने अवस्था किन आयो?
मलाई छोराछोरीको वर माग्न आएको अनि धन सम्पत्तिको वर माग्न आएको।
छोराछोरी हुनुहुन्न?
छोराछोरी थिए तर बाँचेनन्, त्यही भएर आएको यहाँ।
ए कहाँ हजुरको घर?
रुकुम।
रुकुमबाट आउनु भएको। अनि अहिलेसम्म छोराछोरी कति छोराछोरी भएको?
तिनवटा छोराछोरी भएको, तिनवटा छोराछोरी बाँचेनन्, त्यही भएर यहाँ आएपछि हुन्छ अरे भन्ने सुनेर आएको।
हजुरको चाहिँ जेठानज्यू, यहाँ बहिनी भर्खरै मेरो तिनवटा छोराछोरी भएनन्, म यहाँ चाहिँ यति आए वर मागेपछि हुन्छ आत्मविश्वास गरेर आएको छु भन्नुहुन्छ। हजुर पुजारीले चाहिँ वर दिनुभयो, के छ यो हुन्छन्
अब दिएको छु मैले, वर त दिएँ, प्रसाद त दिएँ, अब हुने नहुने के हो है।
नै? पहिला भएको छन् कि छैनन् कतै?
भयो छन् कोही ठाउँबाट।
तपाईँको पनि हुन्छ, आफ्नो आत्मविश्वास गर्नुहोस्, भएको छन् भनेर भन्नु पुजारीले, तपाईँको पनि हुनेछ। अनि तपाईँ पनि घर अर्को वर्षदेखि तपाईँका पनि छोराछोरीहरू तपाईँको काखभरि हुनेछन्, यही कामना गर्न चाहन्छु।
बुढा।
लालमाया बुढा, अनि कति वर्ष भयो?
16।
16 वर्ष। अनि कतिमा पढ्छ?
अलि एसी दिएको 10मा।
एसी दिएको। अब यहाँ चाहिँ यो छड्केधुरीमा आएर घर चाहिँ कहाँ?
जुम्माराङ्सी।
जुमराक्सी, यहाँ नजिकै पर्छ जुमराक्सीबाट यो घर, यो मन्दिर होइन। के वर माग्यो त्यहाँ आएर?
विद्याको।
विद्याको?
हजुर।
के विद्यामा के होस् भने, राम्रो होस् कि नराम्रो होस् भने?
राम्रो।
राम्रो भनेको के?
राम्रो भनेको जस्तै
12, 13, 14, 15, 16, 17, 18, 19, 20 हुँदै जाने भने कि
हजुर नै पढेर केही बन्ने के।
केही बन्ने?
हजुर।
के बन्ने सपना छ?
जस्तै यस्तो के पढेर
हो त्यही त, नर्स बन्ने कि होइन? बाबु तिम्रो नाम के?
सुमन रोका मगर,
घर कहाँ?
बर्तिबाङ,
बर्तिबाङ। कति वर्ष भयो?
11 वर्ष,
कतिमा पढ्छौ?
5मा,
अनि तिमीले भर्खरै यहाँ पुजारीसँग पैसा दिएर यो वर माग्यौ, के वर माग्यौ तिमीले?
शिक्षा।
नानु शुभ नाम के अरे?
मनिषा रोका मगर, पूर्वी रुकुम।
कहाँ घर? पूर्वी रुकुमबाट आएको। कति वर्ष हुनुभयो?
17 वर्ष।
17 वर्ष। 17 वर्षमा के वर माग्नुभयो त तपाईँ यहाँ आएर?
विद्याको डर वर मागेको।
विद्या। कतिमा पढ्नुहुन्छ?
9 क्लासमा।
9 क्लासमा। किन अहिलेसम्म फेल हुनुभएको छ र?
नै होइन।
अझ राम्रो होस्, अझ बढ्दै जाओस् भनेर। जेठानज्यू, हाम्रो नानीले विद्याको वर माग्नुभयो, पुरा होस्।
ठिक छ, विद्या फल होस् अनि हाम्रो सिद्ध चौरासीले वर देऊन्, वरदान देऊन्, अनि त्यही हो।
दाङ जिल्लादेखि हजुर।
दाङबाट आउनु भएको। ए हजुरको बसाइ दाङै हो?
दाङमै हजुर।
के माग्न, के चाहनाले आउनु भएको यहाँ?
हामीले केही पनि होइन, हाम्रो चाहनाहरू हामीलाई चाहिँ परिवारमा सुख शान्ति मिलोस्, हामीलाई चाहिँ अब घर परिवारमा होइन, इष्टमित्रमा होइन, सबैलाई चाहिँ अब सुख शान्ति पाइयोस् होइन भनेर हामी चाहिँ यहाँ पुगेका हौँ र दाङदेखि चाहिँ हामी आइराखेका छौँ हजुर। आएको
कतिको विश्वास छ तपाईँलाई यहाँ आएपछि म चाहिँ पूर्ण हाम्रा परिवारमा सुख शान्ति हुन्छ भन्ने?
हामी एकदमै विश्वास गर्छु म यो कुरा एकदमै विश्वास गर्छु किनभने।
आफ्नै क्रिएसनमा खिच्यो कि आफूले कहाँ के खिच्ने, कहाँ के खिच्ने, मान्छेलाई कसरी क्रिएट गर्ने, ट्याप पारेर खिच्ने। पारी आएको छ त्यो के अरे ऊ, त्यसलाई पनि खिचिदियो। बाबु अलि यता आउनु, यता आउनु, तिमीलाई खिचिदियो। हो त्यस्तो लग्ने यो घर लग्ने कि कहाँ? अरे घर लग्न वर माग्नुभयो। कति वर्ष हुनुभयो हजुरको? शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ आदर्श घरती मगर हो। म अहिले 23 वर्षको है।
घर कहाँ हजुर?
घर मेरो राङ्सी रोल्पा।
राङ्सी रोल्पा।
हजुर।
राङ्सी रोल्पा 23 वर्षको एउटा युवा यौङ चाहिँ अब के वर माग्नुभयो तपाईँले?
मैले पनि वर त मेन चाहिँ अब त्यो एजुकेसनको लागि होइन, विद्याको लागि होइन, त्यसपछि अब आफ्नो हेल्थको लागि अनि आफूले आँटेको सबै पुग्छ भनेर एकदम विश्वासका साथ।
कतिमा पढ्नुहुन्छ अहिले?
अहिले मैले अब ब्याचलर फर्स्ट इयर हो।
Bachelor first year.
हजुर।
अब के हुने विचार छ त त्यसपछि? वर के माग्नुभयो कि अब ब्याचलरबाट अब के डिग्री गर्ने हो कि के हो?
डिग्री गर्ने, अब जागिर सागिर गर्ने, खाने सब।
अनि त्यसपछि अब 23 वर्ष बालविवाह कटिहाल्नु भएछ, एउटा राम्रो अब पनि चाहियो भन्ने माग्नुभयो कि भएन?
हजुर।
पुजारीसँग हात थापेर आयो, के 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 माग्यो पुजारीसँग?
विद्या।
विद्या।
हजुर।
के होस् विद्यामा, के होस् भन्न चाहन्छ?
बस भविष्यमा के भन्ने चाहने?
कि त बन्ने, तर बन्ने के बन्ने?
नर्स त्यस्तै, शिक्षक त्यस्तै चाहना।
सबै आउने पुजारीहरूले उता पुजारीले फोकस गर्ने, उता यता पुजारीले फोकस गर्ने।
आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला छड्के धुरी को हाम्रो धार्मिक स्थलबाट फर्किसकेका छौँ। फर्केर हामी यो वर्षौँ पुरानो यो सर्वनाश को फेदीमा आइपुगेका छौँ र हामीसँग हुनुहुन्छ पुजारी यहाँ। पुजारीज्यू, यो सर्वनाशको बारेमा अलिकति बताइदिनुहोस् न हजुरले।
बारेमा के बताउने, अनि अब यहाँ तक त बाइक आइदिनै रहेछन्।
होइन, यो कति पुरानो, कहिलेको हो यो?
यो त 100 वर्ष पुग्यो होला।
100 वर्ष पहिला
भन्दा पनि हामीले हेर्दा पनि यस्तै छ।
हामीले हेऱ्यो भने यस्तो थियो।
हामीले सुन्दाखेरि के आएको भने, हामीले सुन्नमा के आएको भनेपछि तपाईँहरू पुजारीहरूले यहाँबाट छड्के धुरी देउता पुज्न जाने बेलामा यो सर्वनाशको पानी लगेर जानुहुन्थ्यो अरे भन्ने हामीले सुनेको।
हो, यहीँबाट हामीले हाम्रो बाउबाजेहरूले लग्यो।
अन्त यहाँ पानी
लगेको
लगे वो तिम्रो पालामा पनि लग्यो
नेपालमा
लग्नु भएन।
लग्नु।
तर कति वर्ष भयो होला यो सर्वनाश?
यो त 100 भन्दा ज्यादा भयो।
दाजु अहिले कति वर्ष पुग्यो?
म 71 भयो
71 होइन, 500 वर्ष पुरानो भन्ने पनि छ नि यो रुखको,
पऱ्यो होला।
हुनसक्छ, हुनसक्छ।
हुनसक्छ होइन? यहाँहरूलाई चाहिँ हजुरहरू जन्मेलामा थियो कि थिएन यो?
यस्तै थियो, योभन्दा माथि पालन फालेको छैन।
यस्तै ठुक्यो।
थिएन? तपाईँहरू जन्मेलो यस्तै थियो है,
यसो हाम्रो आनो बेला मेला आनो बेला यस्तो थियो।
यस्तै थियो।
अब त यो अलि मर्ने टाइम पनि भइसक्यो रहेछ, नत्र भने स्याउला खुब।
मरे त यो सिटिमिटी मरेर
अब होइन पुजारीज्यू, मैले एउटा कुरा यहाँलाई के दर्शाएँ भनेदेखि सर्वनाश पनि अब मर्न सक्छ। यो हाम्रो छड्के धुरी हाम्रो थान पनि ढुङ्गाको मात्रै छ। अब के गर्नु पर्ला त्यसको लागि? हाम्रो गाउँपालिकाले वडापालिकाले के गरिदिएपछि अझ सर्वनाश बाँचिरहन्थ्यो, हाम्रो छड्के धुरी बाँचिरहन्थ्यो भन्ने के लाग्छ हजुरलाई?
अब यो होइन जङ्गल बन्नुहुन्थ्यो, त्यो त्यहाँ त्यो काम गर्ने हामीले वटा चाहिन्छ। उहाँहरू अब हामी मरिगयौँ भने पनि तपाईँहरूको नाम रहला, अनि अरू हाम्रो सकेपछि अरू काम गर्नु अब यस यस्ता मान्छेले यो काम गरेका हुन्, गरिछन्, हाम्रो बाउ बाजेहरूले बाउहरूले भन्नुहुन्थ्यो।
धन्यवाद, धेरै धेरै धन्यवाद ज्यानज्यू, नमस्कार। अनि म
अनि हाम्रो तर्फबाट यो पेड़ पनि बाँझ हुने रहन्छ।
रहन चाहियो होइन? हस् हस्। म अब अर्को हाम्रो पुजारी मामाजी एकैछिन हजुरलाई मैले आग्रह गरेँ, दसैँले बिन्ती गरेँ, यहीँसम्म आइदिनु भयो भनेपछि। दर्शक महानुभावहरू, हामी बिहानैदेखि आजको दिनलाई एकदमै हामी यहाँ कुरा गरिराखेका छौँ र छड्के धुरी मैले बिहानैदेखि भनिराखेको छु, समुद्री सतहबाट 2300 मिटरको उचाइमा रहेको छड्के धुरीबाट हामी यति बेला करिब हाम्रो 2000 मिटर अग्लो दूरीमा आइपुगेका छौँ र हामीसँग यति बेला पुजारीहरू, छड्के धुरीको पुजारीहरू यहाँ बसिराख्नु भएको छ, यहाँ नास्ता पानी गरिराख्नु भएको छ। त्यसपछि हाम्रो यतातिर यो लैजानु नानु, अनि यतातिर हाम्रो प्योर यहाँको अहिलेको हाम्रो चाहिँ खानेकुरा, यो पहिलादेखि अहिलेसम्म आएको खानेकुरा, यो रोटी आलु तरकारी सबै यहाँ रेडी छ। त्यसपछि यता पनि यो हाम्रो यहाँ जेठानजीहरू हुनुहुन्छ, सबै हुनुहुन्छ यहाँ। यो हाम्रो पुर्खादेखि चल्दै आएको यो खानेकुरा रोटी चट्ट बनाएर अनि हामीले चाहिँ यहाँ पहिलेबाट चल्दै आएको कुरा यहाँ सबै नानीहरू, सबै बाबुहरू, सबै यहाँ हाम्रो इष्टमित्र साइनो अनुसार सबै हुनुहुन्छ र हाम्रो यहाँ एकदम अझ म नजिक जान्छु, यहाँ पुजारी दुईजना पुजारी हुनुहुन्छ, पुजारीहरूको बिचमा यहाँ चट्ट पाकेको पिँडालु छ।
यो पनि फेरि पहिलेबाट चल्या हो।
यहाँ यो अर्ग्यानिक पिँडालु हाम्रो यहीँ पाइने पिँडालु। पुजारीहरू यति बेला माथिबाट पूजा गरेर फर्किसक्नु भएको छ गोरीचौरमा। अब हाम्रो दुई स्टेप छ अझै, टिम्बर बोट नि मामाजी, टिम्बर बोट, त्यसपछि घर पुग्छौँ हामी। अनि हामी त्यहाँ जाँदैछौँ भनेपछि यो हाम्रो एउटा इतिहासमा चाहिँ हाम्रो ऐतिहासिक रूपले पुर्खौँदेखि चल्दै आएको हाम्रो परम्परागत हाम्रो धार्मिक स्थल, हाम्रो यहाँको हाम्रो छड्के धुरीको परम्परालाई हामीले सदैव जीवनभर अँगालेर यहाँ आइराखेका छौँ। यतापट्टि सबै हुनुहुन्छ, यहाँ बोतल पनि ल्याउनु भएको छ, यहाँ पुरा चट्ट लाएर यतातिर एकैछिन कुराकानी गरौँ न यति। दिदी नमस्ते। अनि के ल्याउनु भएको छ बोतलमा?
पानी।
रक्सी त होइन,
केही होइन, केही होइन, रक्सी हो यो पहिलेदेखिको भन्ने।
पहिलाको रक्सी अहिले पानी होइन, रक्सी त होइन। अनि उहाँ चाहिँ हाम्रो पुजारीको हाम्रो श्रीमती हुनुहुन्छ। अनि हाम्रो के अरे जेठानजी, हजुरको शुभ नाम के अरे? हजुरको शुभ नाम?
एउटा
जमान सिंह घरती पुजारी, हाम्रो जमान सिंह घरतीको श्रीमती हुनुहुन्छ उहाँ। हजुरको नाम भनिदिनुहोस् न दिदी एकछिन।
मेरो भाइ
जमसरी घरती हो, जयमाली घरती होइन? कल भन्छ जौमाली घरती कि के?
जमानी घरती,
जौमाली घरती हुनुहुन्छ, जौमानी घरती, जौमानी घरती हुनुहुन्छ। हामी कति राम्रो यसो चट्ट ल्याएर चाहिँ बुढासँग आएर पूजामा चाहिँ अनि यस्तो समय यस्तो सन्दर्भ मान्छे बाँचिरहेपछि बाँचुन्जेललाई जिन्दगी दुई दिनको जिन्दगी हो, तैपनि यतातिर हाम्रो भाइ हुनुहुन्छ अनि चट्ट खाइराख्नु भएको छ। यो यहाँको हाम्रो अचार र हाम्रो अर्ग्यानिक रोटी। त्यसपछि हामी यता बढ्छौँ। हामी यतातिर यहाँ बाँडिराख्नु भएको छ यता यता यता। अनि नमस्ते हजुर, के बाँड्ने हुनुहुन्छ हजुरले यो?
के बान्झेल खानुहुन्छ?
मद्यपान हो कि धुम्रपान हो? होइन, म खाम्ला अहिले खाम्ला होइन, तर यतातिर यो हाम्रो प्रचलन संस्कृति, हाम्रो संस्कार संस्कृति हो। संस्कार संस्कृति अनुसार हामी यो गरिरहेको छौँ। हाम्रो के अरे मामा, हजुर नाम के अरे? हाम्रो उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ हाम्रो देवप्रसाद पुजारू, छड्केधुरी पुजारीको हाम्रो देवप्रसाद घरतीको श्रीमती। माइजू हजुरको नाम भनिदिनुहोस् न एकचोटि। हजुरले भनिदिनु, देवकुली घरती नै हो र? नङ नलाग्ने देवकली घरती हुनुहुन्छ। हामी सबै आजसम्म पुजारीहरूको आशीर्वादले, पुजारू सबै आउनु भएको छ, पुजारीहरूको परिवारको आशीर्वादले गर्दा भन्दा हामी यहाँसम्म आज एकदम सबै सम्पूर्ण देश विदेशबाट नभनौँ, देशको पनि हाम्रो गाउँ जिल्लाको पनि हाम्रो वडाको पनि टाढा टाढाबाट मान्छेहरू दाङ रुकुमबाट यो ठाउँसम्म भक्ति आफ्नो भक्त लिएर आफ्नो विश्वास लिएर आएका छन्। यो कुरा यहाँहरूको माझमा प्रकट गर्न चाहन्छु। र सम्पूर्ण हाम्रो यति बेला हाम्रो यहाँ खानपिनको कुरा भइराखेको छ। बाँकी कुरा म तपाईँहरूसँग रहनेछु, कहीँ नजानु होला।